हेलो, नमस्ते, म मिलन विष्ट। Welcome back to my channel. Almost 4 वर्षपछि म फेरि तपाईँहरू सामु फर्किएको छु। यो फिलिङ्स नै एकदमै स्पेसल र इमोसनल छ। यो मेरो कमब्याक भिडियो मात्र होइन, यो एउटा नयाँ जर्नीको सुरुवात पनि हो। धेरै समयपछि फेरि क्यामेरा अगाडि उभिँदा एकदमै एक्साइटेड पनि छु र अलि नर्भस पनि। तर आजबाट फेरि नियमित रूपमा अमेजिङ एक्सपिरियन्स, ट्राभल स्टोरिज र रियल लाइफ मोमेन्ट तपाईँहरूसँग सेयर गर्नेछु। So stay with me. This new chapter is going to be more exciting, more inspiring, full of amazing journey and unforgettable experience. आजको यो भ्लग एकदमै विशेष यात्रा अनुभव हो। म अहिले चाइनाको याङजाओबाट सुजाओसम्मको बस यात्रामा छु। करिब 4 घन्टाको स्मुथ राइड। सिफु, हेलो सिफु। पर्टिकुलरली याङजाओ जियाङसु प्रोभिन्सीको साउथ साइडमा पर्छ भने सुजाओ सिटी नर्थ वेस्ट साइडमा पर्छ र याङजाओबाट सुजाओसम्मको डिस्टेन्स 329 किमी पर्छ। अर्थात् याङजाओबाट सुजाओसम्मको डिस्टेन्स 329 किलोमिटर रहेको छ। याङजाओ सिटीको पपुलेसन 4.56 मिलियन रहेको छ भने सुजाओ सिटीको पपुलेसन 10.35 मिलियन रहेको छ। याङजाओ हिस्टोरिक र कल्चरल हब मानिन्छ भने सुजाओ इन्डस्ट्रियल हबको रूपमा चिन्ने गरिन्छ। सडकहरू। आजको यो भिडियोमा तपाईँहरू देख्न सक्नुहुनेछ चाइनाको world class road, advance agriculture system र अन्त्यमा एकदमै एक्साइटिङ इन्टरनेसनल एक्सपो एक्सपिरियन्स। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, यो एकदमै इन्फर्मेटिभ र इन्सपाइरिङ हुनेछ। हामी अहिले याङजाओबाट सुजाओतर्फ जाँदैछौँ। बाहिर हेर्दा नै महसुस हुन्छ यो रोड कति क्लिन, स्मुथ र वेल मेन्टेन छ। यो यात्रा मात्र होइन, यो एकदमै कम्फर्टेबल एक्सपिरियन्स जस्तो लागिरहेको छ। नेपालसँग तुलना गर्दा लाग्छ यस्तो इन्फ्रास्ट्रक्चर भयो भने हाम्रो डेली लाइफ नै इजियर र फास्ट हुने थियो। सबै भेहिकलहरू प्रोपर लेनमा चलिरहेका छन्। यो डिसिप्लिन र सिस्टमको राम्रो उदाहरण पनि हो। अब कुरा गरौँ चाइनाको रोड सिस्टमको बारेमा। यी हाइवेहरू केवल बाटो होइनन्, यी त डेभलपमेन्टको ब्याकबोन हुन्। सबै कुरा एकदमै अर्गनाइज्ड, इफिसियन्ट र एडभान्स देखिन्छ। यी रोड्सले ट्रान्सपोर्टेसनलाई फास्ट र रिलायबल बनाउँछन्, टाइमलाई भ्यालुएबल बनाउँछन्, इकोनोमीलाई डिरेक्ट सपोर्ट गर्छन्। नेपालीमा अझ भन्नुपर्दाखेरि राम्रो बाटो नै देश विकासको स्ट्रङ फाउन्डेसन हो। बस रेस्टुरेन्ट अगाडि आएर रोकेको छ। 20 मिनटको ब्रेक टाइम रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो रेस्टुरेन्ट, यसको छेउपट्टि रहेको छ पेट्रोल पम्प अनि सडकमा हुर्किरहेका छन् भेहिकल्स। हामी आएको बस यो हो। यो बसमा 35 जना बिजनेसम्यान रहेका थिए। स्टिल उनीहरू अहिले पनि ओर्लिरहेका छन्। अब हामी एकैछिनमा यो रेस्टुरेन्टभित्र प्रवेश गर्नेछौँ र यो रेस्टुरेन्टभित्र के के पाउँछ, खानेकुराहरू के के पाउँछ, चाइनिज फुडहरूको बारेमा तपाईँलाई हामी एकैछिनमा देखाउनेछौँ। हामी सँगै रहनुहोला। आजको यो भ्लगमा तपाईँहरूले के के देख्नुभयो, के के देख्न मन छ, प्रतिक्रिया भने हामीलाई कमेन्ट बक्समा छोड्नुहोला। अब यो चाइनिज फुडहरू अत्यन्तै स्वादिष्ट देख्न सक्नुहुन्छ। बडेमानको डम्पलिङ, मोमोज, एउटै डम्पलिङ खायो भने पनि पेट अघाउँछ। स्वादिष्ट मोमोज र चाइनिज परिकारहरू तपाईँहरू देख्न सक्नुहुन्छ। So don't skip, this video is going to be next level. मसँगै छेउमा नरेश बोहरा भाइ पनि हुनुहुन्छ। उहाँले यो चाइनाको विकासको बारेमा इलाबोरेट गर्दै हुनुहुन्छ।
विन्ड मिल देख्न सक्नुहुन्छ, जसबाट चाहिँ यो प्लेन ल्यान्ड भएकोले यहाँ धेरै हावाहरू चल्ने भएकोले यहाँ विन्ड मिल चाहिँ विन्ड टर्बाइनहरू छ यहाँ, जसले इलेक्ट्रिसिटीहरू प्रड्युस गरिरहेको हुन्छ, जसलाई चाहिँ लोकली सस्टेन गर्न मिल्छ।
विन्ड टर्बाइन। एयरबाट चाहिँ इलेक्ट्रिसिटी
यहाँ तपाईँ रोडको दुइटै साइडतिर देख्न सक्नुहुन्छ विन्ड टर्बाइनहरू।
अब कुरा गरौँ एग्रिकल्चरको बारेमा। अब बाहिरको एग्रिकल्चर हेर्दाखेरि फार्मल्यान्डहरू एकदम सिस्टमेटिक र अट्र्याक्टिभ देखिन्छन्। चाइनाको एग्रिकल्चर सेक्टर एकदमै मोडर्न र टेक्नोलोजी ड्राइभन छ। यहाँ एडभान्स मेसिनरी प्रयोग हुन्छ, लार्ज स्केल फार्मिङ गरिन्छ, प्रोपर इरिगेसन सिस्टम छ। नेपालको सन्दर्भमा हेर्दाखेरि हाम्रो देशमा पनि पोटेन्सियल धेरै छ, तर मोडर्नाइजेसन अझै निडेड छ। यहाँको फार्मिङ सिस्टम एकदमै स्मार्ट र प्रोडक्टिभ लाग्छ। यो यात्राको क्रममा मैले एउटा कुरा गहिरो रूपमा महसुस गरेँ। डेभलपमेन्ट भनेको केवल ठुला बिल्डिङ मात्र होइन, यो भिजन, डिसिप्लिन र लङ टर्म प्लानिङ हो। छोटो समयमै चाइनाले एडुकेसन, हेल्थ, एग्रिकल्चर र कन्स्ट्रक्सनको क्षेत्रमा फड्को मार्यो। यी कुराहरू देखिरहँदाखेरि, चाइनाको यो विकास देखिरहँदाखेरि हाम्रो देश नेपालमा यस्तो विकास कहिले होला, त्यो त एउटा सोच्ने विषय रह्यो। मनमा खुल्दुली पनि त्यत्तिकै र नेपाल साँच्चीकै चाइना जस्तै कहिले बन्ला त? चाइनाको यो विकासको द्रुत गति देखेर तीन छक परेँ। चाइनाले यी कुराहरूलाई प्र्याक्टिकल वेमा लागू गरेको छ। बिजनेस ब्याकग्राउन्ड भएकाहरूका लागि यो एकदमै भ्यालुएबल इन्साइट्स पनि हो। तपाईँहरूलाई पनि यो भिडियोबाट केही मोटिभेसन र लर्निङ मिलोस् भन्ने आशा छ। हेर्नुहोस् त कति चिल्ला सडकहरू, न कुनै ट्राफिक जामको समस्या, न कुनै क्राउड। सडकहरू फराकिला छन्, चिल्ला छन् र गाडीहरू आफ्नै गतिमा हुर्किरहेका छन्। हामी बसेको बसमा सिफु अर्थात् ड्राइभरलाई हामीले सोध्यौँ, बसको स्पिड कतिसम्म बढाउन मिल्छ? उहाँले भन्नुभयो बसको गति 100 किमी पर आवर अर्थात् 100 किमी पर आवरका हिसाबमा मात्रै बस हाँक्न मिल्छ। यदि 100 किमी पर आवरभन्दा स्पिड अप गर्यो भने फाइन तिर्नुपर्छ। भनाइको अर्थ स्पिड लिमिट रहेको छ। 100 किमी पर आवरभन्दा बढी स्पिड अप गर्न मिल्दैन। यदि त्योभन्दा बढी स्पिड अप गर्यो भने फाइन तिर्नुपर्ने हुन्छ। यस्तो सडकहरूमा एक्सिडेन्ट हुने सम्भावना त्यति हुँदैन, खासै हुँदैन, एक्सिडेन्ट हुँदैन भन्दा पनि भयो। ठाउँ ठाउँमा तपाईँ स्काई ब्रिज देखिरहनु भएको छ। सडकको दुवै छेउपट्टि निकै मनमोहक दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। एउटा छेउपट्टि हरियाली छ भने अर्को छेउपट्टि फुलै फुलहरूको गुच्छा छ, अर्थात् वसन्त ऋतुको आगमनसँगै फुलहरू फुलिरहेका छन्। निकै मन लोभ्याउने दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। अगाडि कारहरू हुर्किरहेका छन् आफ्नै गतिमा। बसको छुट्टै लेन छ, कारको छुट्टै लेन छ अनि हेभी ट्रकको छुट्टै लेन छ। यस्तो चिल्लो सडकहरूमा जति यात्रा गरे पनि एकदम लग्जरियस फिल भएको मैले महसुस गरेको छु। एकदम कम्फर्टेबल फिल भइरहेको छ मलाई पनि। हामी बसेको बसमा 35 जना बिजनेसम्यान हुनुहुन्छ। म सिफुसँगै छु। म सिफुसँगै अगाडि बसिरहेको छु र तपाईँहरूलाई अगाडिको दृश्य अवलोकन गराइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ बसको स्पिड 100 किमी पर आवरको हिसाबमा बस गुडिरहेको छ। ठाउँ ठाउँमा चाहिँ इन्स्ट्रक्सन दिइरहेको तपाईँले देख्न सक्नुहुन्छ। कतिको स्पिडमा बस हाँक्नुपर्छ अर्थात् सडकको लेन तपाईँले देख्न सक्नुहुन्छ। अब हामी सुजाउ नजिक पुग्दैछौँ। आजको मुख्य आकर्षण हो Suzhou International Construction Machinery Expo 2026। यो एक्सपो एकदमै ग्लोबल प्लेटफर्म हो जहाँ लेटेस्ट मेसिन्स, एडभान्स टेक्नोलोजी र इन्टरनेसनल कम्पनीजहरू रहेका छन्। सबै कुरा एकै ठाउँमा देख्न पाइनेछ। यो बिजनेसको लागि एकदमै ग्रेट अपर्च्युनिटी हो। अन्ततः हामी सुजाउ पुग्न लाग्यौँ। यो सिटी हेर्दा नै इन्डस्ट्रियल र पावरफुल भाइब आउँछ। सबै कुरा एक्टिभ र डाइनामिक देखिन्छ। म एकदमै एक्साइटेड छु एक्सपो एक्सप्लोर गर्न। फाइनली गाइज, हामी 4 घन्टाको यात्रापछि Suzhou International Construction Machinery Expo Center पुगिसकेका छौँ। अब हामी तपाईँलाई एक्सपोभित्रको पुरा एक्सप्लोरेसन गर्नेछौँ। अत्यन्तै सौहार्दपूर्ण तरिकाले करिब 1 घन्टाको म्याच मिटिङमा चाइनिज सप्लायरसँग कुराकानी, लगभग दर्जनौँ चाइनिज सप्लायरसँग कुराकानी गर्दा क्याटालगको बारेमा चाइनिज सप्लायर बताउँदै। यति बेला हामी सुजाउ इन्टरनेसनल कन्स्ट्रक्सन मेसिनरी एक्सपोमा छौँ र यसै क्रममा हामीले यो एउटा कार भेटायौँ। यो एक्सपोमा राखेको रहेछ। यो कस्तो कार भन्दाखेरि पानीमा पनि सजिलै गुड्ने, जस्तै सिप जस्तै गुड्ने कार रहेको छ। एकदमै लग्जरियस, सोफिस्टिकेटेड छ। भर्खरै चाइनाले लन्च गरेको पनि हो यो। चाइनाले लन्च गरेको यो कार पानीमा मजाले कुद्छ, मजाले गुड्छ भन्दा पनि हुन्छ। आज हामी यति बेला सुजाउ इन्टरनेसनल कन्स्ट्रक्सन मेसिनरी एक्सपोमा आएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो कार पानीमा मजाले जहाज जस्तै, सिप जस्तै गुड्छ। पानीमा सजिलै गुड्ने यो कार तपाईँहरूमा हामी देखाउँदैछौँ। यति बेला हामी चाइनाको सुजाउमा छौँ। सुजाउको पनि Suzhou International Construction Machinery एक्सपोमा आएका छौँ। तपाईँहरूलाई म चाहिँ देखाउन सक्छु यो कार सजिलै पानीमा गुड्छ, जसरी जहाज गुड्ने गर्छ। यो पछाडिको पार्ट रहेको छ यसको, जहाँ चाहिँ हामी लगेज अथवा सामानहरू राख्न सक्छौँ। र यो भित्र साइड रहेको छ यहाँनिर। यहाँ बस्ने सिटहरू पनि निकै लग्जरियस रहेको छ। 2x2 folding seat रहेको छ, स्लिपिङ सिट रहेको छ। यसलाई चाहिँ घटाउन बढाउन पनि मिल्छ। त्यसले गर्दाखेरि यो भर्खरै लन्च गरेको चाइनाले पानीमा सजिलै गुड्ने कार तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ हो, यो तपाईँहरू हेर्न सक्नुहुन्छ। यति बेला हामी सुजाउ इन्टरनेसनल कन्स्ट्रक्सन मेसिनरी एक्सपोमा छौँ। यो कार भर्खरै चाइनाले लन्च गरेको छ, आज यहाँ राखिएको छ। यो कारको बारेमा हामी थोरै कुरा गर्छौँ। यति बेला हामीसँग सनम कार्की भाइ हुनुहुन्छ, त्यसै गरी निश्चल भाइ पनि हुनुहुन्छ। के छ कार, कस्तो लाग्यो?
कार चाहिँ राम्रै छ, यसको लुक्स पनि ठिकै छ। अब पोखरीमा पनि चल्छ, पानीमा पनि चल्छ, नदीमा पनि चल्छ भन्ने चाहिँ यो अलिकति आश्चर्य कुरो हो। बिल्कुल नयाँ मोडल कुरा छ यो। अब यो हाम्रो विश्व दाइले पनि अब हामी विचार गर्छौँ।
यसको बारेमा मूल्य के कति रहेछ त्यो बुझेर होइन
त्यो सबै विचार गरेर।
सल्लाह गर्दैछौँ हामी। पहिलोपटक लन्च गरेको कार चाइनामा होइन, पानीमा सजिलै गुड्ने अनि निश्चल भाइको भनाइ के छ यसमा?
कार एकदमै राम्रो छ, एसयुभी टाइपको छ। अझ थाहा नभएको कुरा के हो भने इलेक्ट्रिक गाडी हो, इलेक्ट्रिक प्लस डिजल हाइब्रिड दुइटै हो।
इलेक्ट्रिक गाडी
रेन्ज पनि एकदमै राम्रो छ।
कुन कम्पनीको रहेछ खास ब्रान्ड?
ब्रान्ड बिवाइडीको त्यो ब्रान्चको हो क्या एउटा।
बिवाइडीको होइन यो?
बिवाइडीको चाइना।
आजै लन्च गरेको यो,
बिल्कुल नयाँ, बिल्कुल नयाँ, नयाँ मोडल यो।
एकदम नयाँ होइन त भाइ? अब हामी यो तिनजना आज यो एक्सपोमा आएका छौँ, किन्ने कुरा हाम्रो भएको छ, सल्लाह गर्दैछौँ के छ। इलेक्ट्रिक हो खासमा चाहिँ, डिजल पनि राख्न मिल्ने, डुवेल भन्नु अब होइन, डुवेल नै हो क्यारे, हाइब्रिड हो खासमा। धेरैजनाहरू हेर्न आउनु भएको छ यहाँ, चाइनिजहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी नेपालबाट चाहिँ चाइनाको सुझावमा छौँ यति बेला। भिडियो हेर्दै गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया फिडब्याक तपाईँहरूलाई यो कार कस्तो लाग्यो, तपाईँहरू चाहिँ यसको मूल्य के कति छ बुझ्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोस् है। हजुर, हामी यति बेला एक्सपोमा छौँ, सुजाउ एक्सपोमा छौँ र तपाईँहरू हेर्न सक्नुहुन्छ यो फ्रेममा दमकलको लागि युज हुने अथवा घरमा अथवा कतै आगलागी भयो भने तपाईँहरू चाहिँ यो खासमा चाहिँ दमकलमा युज हुने, आगलागी भयो भने आगलागीको बेलामा चाहिँ आगो निभाउनको लागि युज हुने, दमकलका लागि युज हुने क्रेन हो यो, चाइनाले लन्च गरेको। तपाईँहरू हेर्न सक्नुहुन्छ यो एकदमै नयाँ रहन्छ, नयाँ नै हो खास भन्ने हो भने। र यतातिर पनि रहेको छ यो बिजुलीको पोलमा जडान गर्नु पर्यो अथवा बिजुलीको पोलमा चाहिँ तारहरू जडान गर्नु पर्यो अनि कुनै इलेक्ट्रिक चिजहरू जडान गर्नु पर्यो भने यो युज हुने गर्छ। यो क्रेन पनि त्यत्तिकै इम्पोर्टेन्ट रहेको छ। अनि यो दमकलमा युज हुने चाहिँ क्रेन हो, यहाँ हेर्न सक्नुहुन्छ। एकदमै आगलागी भयो भने आगो निभाउनको लागि चाहिँ दमकलको रूपमा चाहिँ यो क्रेनको युज धेरै हुने गरेको छ चाइनामा। तपाईँहरूलाई यो लन्च भएको आजै मैले देखाएँ। एकदमै बुल ड्रोन रहेको छ, अत्यधिक रूपमा ठुलो ड्रोन। यो खास गरी चाहिँ माउन्टेन अर्थात् एभरेस्ट माउन्ट चढ्नु पर्यो, अन्नपूर्ण एभरेस्ट माउन्टेन चढ्नु पर्यो भने पर्वतारोहीहरूले चाहिँ सामान बोक्न सक्नु भएन भने यो ड्रोनको चाहिँ प्रयोग गर्नुहुन्छ। प्रायः जस्तो ड्रोनको प्रयोग गरेको भेटिन्छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। सुजाउ एक्सपोमा चाहिँ आज लन्च भएको छ एकदमै ठुलो ड्रोन। माउन्टेनहरूमा हिमाल पर्वतारोहण, हिमाल चढ्दाखेरि, हिमाल चढ्दा पर्वतारोहीहरूले चाहिँ प्रयोग गर्ने सामानहरू बोक्न गाह्रो भयो भने यो सामान बोक्नका लागि प्रयोग गरिने ड्रोन हो। एक्सपोभित्र बुथहरूमा चाइनिज सप्लायरसँग ग्रुप फोटो खिच्दाका दृश्यहरू। अब लगभग हामीले चाहिँ आजको यो Suzhou international construction machinery expo 2026 को हामी लगभग अन्त्यतिर छौँ। अब हामी आफ्नो याङजाओतिर प्रस्थान हुँदैछौँ। आजको जति पनि सुचाउ इन्टरनेसनल कन्स्ट्रक्सन मेसिनरी एक्सपोमा जति पनि हामीले मेसिनरी रिलेटेड एक्सकाभेटर, अब क्रेन लाइक धेरै कुराहरू हामीले हेऱ्यौँ र भिजिट पनि गऱ्यौँ। म्याच मिटिङ पनि भयो। म्याच मिटिङमा पनि हामीले बिजनेस मिटिङ पनि एटेन्ड गऱ्यौँ। धेरै जस्तो चाइनिज सप्लायरसँग कुराकानी पनि भयो। केही महत्त्वपूर्ण कुराहरूको जानकारी पनि लगियो र इन्फर्मेसन पनि हामीले गेन गऱ्यौँ र उनीहरूसँग डिल पनि भयो होइन। अब हामी अबको आधी घन्टामा चाहिँ याङजाओ फर्किँदैछौँ। हाम्रो टिममा 35 जना रहेका छौँ। हाम्रो टिममा 35 जना हुनुहुन्छ। We all are 35, we all are 35, so we'll back within 5 and 10 minutes. यो हो सुजाओ, यो हो 2026 the fourth Suzhou International Construction Machinery Exhibition. तपाईँहरू देख्न सक्नुहुन्छ। करिब रातिको 10 बजे सुजाउबाट याङजाओ सहर पुगियो। तपाईँ देख्न सक्नुहुन्छ सडकको दुवै छेउपट्टि बलेका बत्तीहरू। सो गाइज, यो थियो आजको याङजाओदेखि सुजाउसम्मको यात्रा ब्लग। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्नो थट्स सेयर गर्नुहोस्। सब्सक्राइब गर्नुहोस् for more travel, business and international एक्सपिरियन्सका लागि। आफ्नो अमूल्य समय दिएर फुल भिडियो हेरिदिनु भएकोमा thank you so much from my depth of heart.